यो चाहिँ मेरो डार्लिङ, सबैभन्दा पहिला सिकाउने गाडी यही हो मेरो। आज यो लास्ट, यही हो। अब यस याद रहन्छ यो गाडी पछिसम्म पनि मलाई। ल आजै लास्ट दिन हो यससँग चाहिँ मेरो। छिरछिर अब चाहिँ बाँकीको अब बिस्तारै अब गाडी लिन जान लाग्यो। हेलो नमस्ते एभ्रिवान, धेरै पछि अब चाहिँ भ्लगहरू आउँछ है। अनि आज चाहिँ हामी गाडी पूजा गर्न लाग्यो। अनि त्यसपछि चाहिँ गाडी पूजा गर्नको लागि चाहिँ अब सबै सामानहरू चाहिँ ल्याइसकेको छ होइन। अनि म चाहिँ लिन जान लाग्छु। म चाहिँ अहिले टक्क अब वाइफको अहिले छुट्टी हुन लाग्छ ठ्याक्कै। अनि त्यही भएर चाहिँ अब 3 बजे छुट्टी हो, 2:30 भयो।
今日は 5月25 日日曜日です。
अनि त्यसपछि चाहिँ अब उसलाई लिन जाने। अनि अहिले चाहिँ अब खुसी छु होइन, धेरै पछि आफूले सोचेको जस्तो गाडी होइन लिएको छु। 3-4 वर्ष अगाडि लियो, अनि मैले चाहिँ अब भर्खरै लिएको होइन। त्यही हो। यहाँ 20 मिनट गाडी कुर्नु पर्यो यहाँ। अहिले यहाँ रुनु।
के गर्नु अघि नै रहेछ त। रिस उठ्दैन? कति रोयो भने म तैँले।
अनि म कामको हिसाबले गएको नि, कस्तो कोसँग गयो भने चाहिँ कस्तो शङ्कालु छ। ल कस्तो
अनि भिडियो नगर्नु, अहिले मारिदिन्छु अनि थाहा पाउँछ।
अगाडि आउनु,
आउँदैन। अहिले भिडियो नगर्नु, अहिले मेरो मोबाइल भएर मात्रै न त मैले। सुत्ने भने
ल छिटो अगाडि।
अब बेलामीको बेला के
मैले के खाएको छैन, म पूजा गर्ने त म पानी त अलिअलि मैले पनि खाएँ, तर म पूजा गरेपछि मात्रै खान्छु।
मैले पानी खाएँ। अब बेलुका अनि कसले पूजा गर्छ यार?
भगवान् पूजा गर्नको लागि डे हुँदैन,
ल अहिले भिडियो बनाएर भन्दा त
मन स्वच्छ हुनुपर्छ।
अच्छा सक्छ। हिजोदेखिको
ल बिहान टाउको दुखिरहेको अनि म त सुत्दिएको, अनि
सुत्नु पर्यो नि त। हामी नै त 2:30 बजी सुतेर 6 बजी उठ्दा कस्तो भयो?
2:30 बजीसम्म चाहिँ के अरे बसेर।
निन्द्रा लाग्नु पऱ्यो नि हिजो बिहान सुतेपछि।
सही हो। ल जाउँ ल। मलाई के भन्नु छ? ल अब कति रिसाएर अब त भयो त नि यार। ल अब चाहिँ हामी के अरे पूजाको लागि अब उसले कुर्ता लाउँछ, उसले कुर्ता लाउँछ। अनि मैले गरेको होइन, त्यहाँको मान्छेले साइन गर्न लगायो, पेपरहरू त्यो गर्न लगायो, अब यस्तो यस्तो हुन्छ भनेर बुझायो, त्यही भएर टाइम लाग्यो।
त्यहाँनिर बोलाउनु साथ गयो भने त ढिलो हुन्थेन होला नि, बानी छ छैन र।
अब 2 बजे जान्छु, 40 मिनट लाग्छ, 20 मिनट यहाँ पुग्छु भन्ने भएको, उसले 1 घन्टा लगाइदियो।
अँ
अनि मैले के भन्नु त अब। ल घर जाउँ न त है।
कहाँ जानु त अनि?
गजब बेइज्जती है।
यता लाइट होइन, लाइट त यतापट्टि आउँछ नि त, त्यसले खिचिरहेको छ
अनि खास त आउने बेला यताबाट गर्नु पर्ने, के गर्नु भने
सिकाउन।
त्यहाँबाट यता होइन।
यताबाट घुम्नु
अब यो यता
केमा पहिला त यो चढाउनु पर्ने होला नि त, स्याउ केरा। ल म मेरो हिसाबले गर्छु,
हो होइन, सबभन्दा पहिला त होइन, पहिला त नरिवल फुटाउँछ कि,
म मेरो हिसाबले गर्छु। पहिला त पूजा गरिसकेपछि पो लास्टमा नरिवल फुटाउँछ होइन त।
नरिवल फुटाएर पो अनि पूजा गर्छ भनेर।
दुईजनाको अहिले के अरे
यस्तो हो, यहाँ आउनु। हो, नरिवल फुटाउनु होइन पहिला, आउनु खोल्नु, नरिवल फुटाउनु, त्यहाँदेखि पानी चढाउनु। होइन,
अच्छा, हमको सिखा रिया।
मम्मी गाडी पूजा गर्न लाग्यो। ल भन्नु त अब के गर्ने
पहिला पूजा गर्ने कि पहिला नरिवल फुटाउने?
मम्मी? पहिला नरिवल फुटाउने कि पहिला पूजा गर्ने? पहिला पूजा गर्ने है।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
मम्मी यसले जहिले नरिवल फुटा, नरिवल। ओइ हामी दोलखा जाँदाखेरि पहिला हामी नरिवल पूजा गरेर राम्रोसित त्यो पूजा गरिसके यता गर्ने, यता गर्ने, यता त्यो छिर्यो भने फेरि
अलिकति त्यो अक्षता मात्रै आउँछ त्यो
त्यसरी के भने के हो पहेँलो
पहेँलो।
कहाँबाट ल्याउनु त्यो पहेँलो रातो त कहाँ यहाँ तल राख्ने हो कि त्यहाँ माथि हुँदैन नि, धुप बालेर अनि ग्यास कस्तो आलु जस्तो कुरा नगरेर अनि त्यो अब भगवान्ले पनि बुझिहाल्छ त यार, जस्तो आउँछ त्यस्तो गरेपछि त होइन र मम्मी? अनि गाडीको माथि राख्ने त इन्जिनमा,
एकछिन राख्दा हुन्छ कि त्यसलाई अब त्यसलाई
अनि धुप चाहिँ बालेर कि पेट्रोल
हो त्यहाँ मैले एकछिन त्यहाँ राख्नु धुप त यता घोच्दा हुन्छ, घोच्दा हुन्छ यता माथि माथि गर्ने।
खै यसले अब एउटाले एउटा भन्छ, म त कन्फ्युज भइसकेँ। ल स्वस्तिक पनि भयो,
ल भयो, अब फेरि माथि बनाउने के स्वस्तिक।
ल माथि बनाउने रे। चामल राखेको मैले केरा मुस्नु लाग्थेँ, केरा चाहिँ किन मुस्नु पर्यो भने हो पनि जस्तो लाग्यो नि मुस्ने। अनि अब
ए के अरे अहिले नरिवल चढाउने बेला त्यहाँ फेरि पानी चढाउनु पर्ला है।
ल भयो छोड त, यत्तिकै खोल्ने हो यो भन्यो, भगवान्ले नि बुझ्छ, मैले जति जानेको छ त्यही हो। अब यो ल राखिदिएको म एकछिनमा फोन गर्छु, यो दुईजनाको मेरो दिमाग तात्यो।
यहाँ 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 अलग।
होइन तिनै तिन छैन कि त्यही भएर। 1 2 3 गो।
2 3 गो। अब यो चाहिँ माथि हो। अनि
खानुको लागि होइन। ल हामी चाहिँ अब साइजिरिया जान लाग्यो होइन, यसो खाजा खानलाई।
टाढाबाट गर्नु।
बिहानदेखि केही खाएको छैन, भोक लागेर पोट भएको छ। अनि उहाँ म्याडमलाई चाहिँ पिज्जा खानु मन लाग्यो अरे, अनि नाइ पनि कसरी भन्नु, त्यही भएर है त। ल अब साइजिरिया गएपछि भिडियो हाल्छु। म्याडम चाहिँ यहाँ आज पुरा अर्डर गर्दैछ यता है, एकदम हङ्ग्री भइरहेको छ अरे, हङ्ग्री हङ्गर।
हङ्ग्री हङ्ग्री हङ्ग्री।
म त त्योभन्दा बढी हङ्गर भइरह। ल अब म चाहिँ पहिला खान्छु अनि त्यसपछि चाहिँ कुरा गरौँला। है तेरिका गर गर,
किन
कसरी काटे त्यो? खै आलु काट्न नआउँदो रहेछ। ल कति पिस बनाउनु?
4 पिस बनाउनु भने खै
हामबर्गर 4 पिस।
हाँस्नु नि, हानबारको नि टेस्ट गर्नै बुढा।
ल बर्गर पनि आयो, चिकन पनि आयो। ल हजुर,
त्यो खानु न बुढा, यो पहिला
अघिदेखि पिज्जा पिज्जा भन्ने होइन, ल पिज्जा खाऊ अब।
तपाईँ खानु न, खानु न।
खाने हो नि म पनि। ल ओके, ल खानुतिर स्टार्ट गरेँ मैले त। ल हाम्रो चाहिँ अहिले अब खानपिन सकियो होइन, अनि हाम्रो चाहिँ खानपिन सकियो अहिले चाहिँ। अब पार्किङ जान लाग्यो। प्लस यो मान्छेले चाहिँ मलाई जहिले पनि मेरो भागको भात जे पनि नखायो भने चित्त बुझ्दैन। उसले पनि त्यही चिउमोमो, उसले पनि त्यही मगाउँछ, उसले एउटा मगाउँछ, म अर्को मगाउँछु। उसको जहिले नमिठो पर्छ र मेरो चाहिँ मिठो पर्ने, त्यस्तो नि हुन्छ र? हुँदैन नि। तैपनि जहिले गर्छ कि यस्तो यो। ल, अहिलेको लागि यत्तिकै, पछि भिडियो बनाउँछु। Thank you so much.